पुराना कालकै समयकै कुराहरू त साधारण गोदलबाट सात घर त राति भागेको छ नि त, इन्डिया पसेको छ नि त।
त्यो पनि अब के भने त्यो कुद तिर्न नसकेर,
किन भन्दाखेरि 12 आना पैसा तिर्नु नसकेको, पैसा थिएन, सालको 12 आना पैसा तिर्नुपर्ने, त्यो तिर्नु नसक्दा 4-5 वर्ष भएछ।
कुद तिर्न नसकेर
भएपछि त्यहाँबाट उसको थरीले उसलाई जैजात गर्ने भयो, तिम्रो फला दिन जैजात हुँदैछ, तिम्रो वस्तु भाव तिम्रो उसले नपुगे तिम्रो घरको खरानीमै उठाइन्छ भनेर लेखेको हुन्छ क्या। यस्तो पत्र आएपछि
त्यस्तो कागजहरू छ हजुरहरूसँग?
पत्र त छैन नि, त्यो अब सुनेको मात्रै हो।
छैन सुनेको।
त्यसो भएपछि अब त्यो बेइज्जत हुनुभन्दा भन्छ राति नै यो गोदलबाट सात घर भएको
अब इमान सिंह चम्जुङले लेख्नु भएको लेखतिर चाहिँ के छ भन्दाखेरि को पालामा लाप्चाहरू यता पछि आएका हुन् है, 108 घर आएका हुन् है भनेर लेख्नु भएको छ उहाँले। अनि अरू अरू लेख सरलाई अहिले सम्झाइराख्नु, अरू अरूले पनि लेखमा त्यही डोर्या छ, लाप्चाहरू उता सिक्किमबाट आएको त्यो काजी उक्ला त, तर होइन हाम्रो हिसाबले हाम्रो होइन बाउ बाजेले भन्दाखेरि त्यो काजी युक्लाथुपलाई ल्याएर चाहिँ यी पालि रम्फकमा राखेको, यहीँ राखेको।
त्यता भागेर आएको
यहाँबाट यहाँको लेप्चा
यहाँबाट हाम्रा पुर्खाउली लेप्चाहरू चाहिँ गएर माने भन्ज्याङको सुकिया कहाँसम्म लिनु गएर त्यो काजी युक्लाथुपलाई ल्याएको रहेछ।
सिमानामा।
त्यो चाहिँ किन भन्दाखेरि यहीँबाट गएको नहुनु भने त यहाँ सबै ठाउँको नाम यहाँ लाप्चाको भाषाको नामबाट छ। फिकल भन्ने चाहिँ अब हाम्रो त्यो किताबमा छ सर। फिकल भन्ने त हाम्रो त मन माझामाझ गर्ने ठाउँ। कन्याम भनेको कन्द्यम, कन्द्यम भनेको ठोट्ने घारी, ठोट्ने खालको प्लान्ट। त्यसरी कोलबुङ, अब जिलबोङ, यस्तै जिलबोङ भनेको अब के मलताको ठुलो अथवा मलताको घारी थिएछ क्या त्यो बेला।
भनेपछि अहिले कन्याम भनेको चाहिँ कन्दुम।
कन्याम भयो अहिले, कन्द्यम हो।
त्यहाँ डी लगाउनु पर्ने
ओरिजिनल के अरे
त्यसलाई सजिलो हुन्छ
हजुर,
के भन्नुभयो? अहिले कन्याम भएको छ, तर त्यो के अरे कन्द्युम,
कन्यम कन्यम डी
कन्द्यम
कन्द्युम,
हुनुपर्ने थियो, वाइ भयो त्यहाँ।
ठोट्ने घारी।
ए कन्द्युम।
अनि अब हाम्रो भाषाबाट बोङ भनेको रुखको बुट्टा हो, जस्तै कोलबुङ है। अनि के समालबुङ भन्ने जग्गा छ।
समाज।
यस्तो यस्तो जग्गा धेरै छ। अनि हामीले जस्तै करफोक भन्ने भयो, करफोक भने यहाँबाट ठुलै अहिले त डिप्लोमासम्म पढाइ हुन्छ। करफोक भने ठुलै जग्गा छ, त्यो खयलै अहिलेसम्म सुरक्षित छ, करिब 150 रोपनी होला।
यहाँ माथि यो सन्दकपुरतिर यता कहाँ जानुपर्छ अरे, त्यहाँबाट चाहिँ ठाउँको नाम गाउँको नाम होचोलुङ छ। त्यहाँ लाप्चाहरूको हजुरबाजेहरू मौरी काटेछ, पोखा छ, वीर मौरी छ। हो थो हो काटेछ त पोखा छ। हो भनेको मौरी, थो भनेको म, लङ भनेको पोखे। अहिले झन् त्यहाँको नाम चाहिँ अलिकति बिग्रेर होचोलुङ भएको।
अब इलामै भनेपछि ई भनेको पुट्का, लमल्याङ उड्ने ठाउँ भनेपछि उड्ने जग्गा, पाउने जग्गा भयो इलाम। तर लिम्बूहरूले चाहिँ हाम्रो होइन अब्जेक्सनमा घुमाउरो बाटो भनिदिन्छ। यी भनेको चाहिँ इलम भनेको घुमाउरो बाटो भनिदिन्छ उहाँहरू। तर बाटो चाहिँ त धेरै पछि आएको नि, पहिला त पुट्का उड्यो नि, पहिला माउरी उड्यो नि, होइन।